नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी लिनियर प्रोग्रामिङका बारेमा बुझ्नेछौँ। सबभन्दा पहिला हामी डेफिनेसनबाट नै सुरु गर्नेछौँ र एक्चुअली यस भिडियोमा हामी इन्ट्रोडक्सन पार्ट मात्रै गर्नेछौँ, कुनै पनि न्युमेरिकल स्टफ गर्ने छैनौँ। न्युमेरिकल कुराको लागि वा न्युमेरिकली बुझ्नको लागि हामी इक्जाम्पल नम्बर 1 देखि स्टार्ट गर्नेछौँ। ओके, यहाँ सबभन्दा पहिला डेफिनेसन हामी पढौँ। डेफिनेसनमा लेखिएको छ लिनियर प्रोग्रामिङको बारेमा कि a mathematical technique of finding the maximum or minimum or both value of an objective function which satisfy the given constraints or conditions is called linear programming. Actually मा linear programming भन्ने जुन टपिक छ त्यो धेरै फेमस भएको थियो सेकेन्ड वर्ल्ड वारमा र यसको पछि, किनभने सेकेन्ड वर्ल्ड वारमा डिफरेन्ट वार ट्रुप्सहरूले लाइक कति हतियार किन्ने, कति पैसा हतियारमा लगाउने, कति पैसा खानामा लगाउने, कति पैसा केयरमा लगाउने, ती सब कुरा जोडेर हाम्रो कति बढी प्रफिट हुन्छ भने लाइक हाम्रो प्रफिट बढीभन्दा बढी कतिमा कति पैसा लगाउनेले हुन्छ त्यो पत्ता लगाउनमा भएको थियो लिनियर प्रोग्रामिङको युज। भने लाइक अरूको लस, जस्तो कि हामी भन्न सक्छौँ एनिमीको लस सबभन्दा बढी कुन लाइक नम्बर्सहरू हामी कति कति युज गर्छौँ भने त्यसबाट हुन्छ। ती सब कुराको बारेमा एक्चुअली लिनियर प्रोग्रामिङले मद्दत गरेको थियो सेकेन्ड वर्ल्ड वारमा। त्यसकारण यो सेकेन्ड वर्ल्ड वारसम्म यसलाई गोप्य नै राखियो, लाइक यसलाई वार प्रोग्रामिङमा युज गरिन्थ्यो। वारको डिफ्रेन्ट टेक्निक्सहरू वा डिफ्रेन्ट जुन सामानहरू हुनुहुन्छ लाइक तिनीहरूलाई किन्नमा कति किन्ने, त्यसबाट हामीलाई सबभन्दा बढी फाइदा कुनमा हुन्छ, म्याक्सिमम यहाँ जुन भनिएको छ त्यो म्याक्सिमम यहाँ अब्जेक्टिभ फङ्सन हुन्थ्यो कोस्ट इफेक्टिभ, लाइक कोस्ट सबभन्दा हामी भनौँ प्रफिट नै भनौँ, प्रफिट सबभन्दा बढी के गर्नमा हुन्छ, सो त्यो कुरा पत्ता लगाइन्थ्यो लिनियर प्रोग्रामिङबाट र अहिले पनि लगाइन्छ एक्चुअली। र एक्चुअलीमा जब सेकेन्ड वर्ल्ड वार सकियो त्यसपछि जब यो पब्लिक भयो लिनियर प्रोग्रामिङ कुरा, तब धेरै इन्डस्ट्रिजहरूले यसबाट धेरै फाइदा उठाएर अहिले पनि डिफ्रेन्ट इन्डस्ट्रिजहरूमा लिनियर प्रोग्रामिङ युज गरिन्छ। लाइक यसको इक्जाम्पल हामी फर्स्ट इक्जाम्पलमा बुझ्ने नै छौँ कसरी युज गरिन्छ भनेर। सो लिनियर प्रोग्रामिङका केही कुराहरू हुन्छन्, केही टर्म्सहरू हुन्छन्, त्यो हामीले ध्यान राख्नुपर्ने। फर्स्ट छ डिसिजन भेरिएबल्स। डिसिजन भेरिएबल भन्दाखेरि यस्ता कुराहरू जसलाई हामी केयर गर्छौँ, जस्तो कि मानव इन्डस्ट्रीमा दुई प्रकारको, म पहिलो इक्जाम्पलको इक्जाम्पल नै दिँदैछु। एक्चुअली पहिलो इक्जाम्पल हामी सब कुरा गर्नेछौँ र त्यहाँ हामी अझै क्लियरली बुझ्नेछौँ। मानव पहिलो लाइक कुनै इन्डस्ट्रीमा दुई प्रकारको कुनै खेलौना बनाइन्छ। ओके, सो दुवै खेलौनामा एउटामा बढी मेहनत लाग्छ भने अर्कोमा थोरै मेहनत लाग्छ, भने एउटामा थोरै प्रफिट हुन्छ र अर्कोमा बढी प्रफिट हुन्छ। सो हामी दुवैलाई कसरी लाइक उत्पादन गर्छौँ कन्स्ट्रेन्ट्सहरूको हिसाबले। कन्स्ट्रेन्ट के हुनसक्छ? पहिलो कन्स्ट्रेन्ट हुनसक्छ कि हामीसँग एउटा लिमिटेड अमाउन्ट अफ पैसा छ, ओके, त्योभन्दा बढी खर्च हामी गर्न सक्दैनौँ। दोस्रो कन्स्ट्रेन्ट हुनसक्छ कि हामी यति समयसम्म मात्रै काम गर्न सक्छौँ, 10 दिनको समय छ हामीसँग, 20 दिनको समय छ हामीसँग, यति समयसम्म मात्रै काम गर्न सक्छौँ। सो यी दुवै कन्स्ट्रेन्टलाई मिलाएर हामीले जुन हाम्रो डिसिजन भेरिएबल्सहरू हुन्छन्, दुईवटा खेलौना छ जुन हाम्रो, ती दुवै खेलौना कति उत्पादन गर्ने भने हाम्रो सबभन्दा बढी प्रफिट हुन्छ, अब्जेक्टिभ फङ्सन सबभन्दा म्याक्सिमम कहिले हुन्छ। र बेसिकली अब्जेक्टिभ फङ्सन भन्दाखेरि म्याक्सिमम रहन्छ भने हामी पक्कै पनि प्रफिट नै खोजिरहेको छौँ, भने हामीले मिनिमम निकाल्नु छ भने हामी पक्कै पनि लस नै निकालिरहेको हुन्छ। सो मिनिमम लस हामीले के गर्नुमा हुन्छ, लाइक यस्तो कन्डिसन छ कि हामी केही पनि गरे लस नै हुनेछ। सो हामी लाइक कुन कुरा कति गर्छौँ भने हाम्रो लस मिनिमम हुन्छ, त्यो पनि पत्ता लगाउनमा हामी लिनियर प्रोग्रामिङ युज गर्न सक्छौँ। भने अर्को हुन्छ नन नेगेटिभिटी रेस्ट्रिक्सन। यो धेरै जेन्युइन रेस्ट्रिक्सन छ। किन? किनभने हामीले जुन खेलौना बनाउँछौँ, मानौँ हाम्रो जुन खेलौना यहाँ बनिरहेको थियो त्यो खेलौना त पक्कै पनि नेगेटिभ बन्दैन। लाइक हामी 10वटा खेलौना बनाउन सक्छौँ, 20वटा बनाउन सक्छौँ, 25वटा बनाउन सक्छौँ, तर नेगेटिभ एउटा खेलौना कसरी बन्छ? So non negativity restriction real world restriction भन्न सक्छौँ हामी। नेगेटिभ पैसा हामी कमाउँदैनौँ, नेगेटिभ सामान हामी बनाउँदैनौँ, लाइक नेगेटिभ बनाउने कसरी, हुँदै हुँदैन, यो पोसिबल नै छैन। त्यस कारणले धेरै जेन्युइन रेस्ट्रिक्सन छ एउटा कि हाम्रो जति पनि डिसिजन भेरिएबल्सहरू हुन्छन् तिनीहरू पोजिटिभ नै हुनु पर्यो। ओके, त्यसपछि आउँछ हाम्रो फिजिबल रिजन। फिजिबल रिजन भन्दाखेरि जति पनि हामीले अहिलेसम्म इनइक्वालिटिजहरू सल्भ गरेका छौँ ती सब इनइक्वालिटिजहरूमा सल्युसन भनेर एउटा पोइन्ट आएको थिएन, पक्कै पनि एउटा सल्युसन भनेर एउटा सेडेड रिजन आएको थियो। ओके, सो त्यस रिजनलाई हामी भन्छौँ फिजिबल रिजन। हामी जुन पनि रिजन यहाँ पाउनेछौँ तिनीहरू हुनेछन् हाम्रो फिजिबल रिजन। ओके, सो त्यस फिजिबल रिजनभित्रको हाम्रो जुन पोइन्ट्सहरू हुनेछन् ती पोइन्ट्सहरू हुनेछन् हाम्रो फिजिबल सल्युसन। लाइक त्यो सल्युसन पोसिबल छ, फिजिबल छ भने तब हाम्रो अन्तिममा आउँछ अप्टिमल सल्युसन। हामी के चाहेको छौँ?
म्याक्सिमम चाहेको छौँ कि मिनिमम चाहेको छौँ। म्याक्सिमम चाहेको छौँ भने म्याक्सिमम नै हुन्छ हाम्रो अप्टिमल सल्युसन, भने मिनिमम चाहेको छौँ भने मिनिमम नै हुन्छ हाम्रो अप्टिमल सल्युसन। सो यहाँ हामीले धेरै बढी कुरा गऱ्यौँ, म्याथमेटिक्स धेरै बढी गरेको छैनौँ। सो हामीले यहाँ बुझ्यौँ बेसिकली कि लिनियर प्रोग्रामिङ भन्नाले हामी के गर्छौँ, कहाँ युज गरिन्छ, कहाँबाट सुरु भयो, यहाँ डिफ्रेन्ट टर्म्सहरू के के हुन्छन् र यिनको मिनिङ के के हुन्छ भने। अब हामी नेक्स्ट भिडियोमा जेनरली एउटा कुनै क्वेसन सल्भ गरौँ, रियल वर्ल्ड क्वेसन सल्भ गरौँ, र त्यहाँ हामी यी सब टर्म्सको बारेमा पनि बुझ्नेछौँ र हामी बुझ्नेछौँ कि लिनियर प्रोग्रामिङ कति बढी पावरफुल छ यसका बारेमा। ओके, र एक्चुअलीमा हामीले जति पनि क्वेसन्सहरू सल्भ गर्नेछौँ तिनीहरूमा दुईवटा भ्यारिएबल मात्रै हुनेछन्। ओके, जुन डिसिजन भ्यारिएबल्सहरू छन् ती दुईवटा मात्रै हुनेछन् र हामी तिनलाई एक्स र वाइ मान्नेछौँ। तर एक्चुअलीमा रियल वर्ल्डमा दुईवटा मात्रै भ्यारिएबल भएको कन्डिसन धेरै थोरै हुन्छ। रियल वर्ल्डमा धेरै बढी भेरिएबल्सहरू हुन्छन्, तर धेरै बढी भेरिएबल्समा हामी लिनियर प्रोग्रामिङ कसरी गर्छौँ त्यसका बारेमा हामी यहाँ डिस्कस गर्ने छैनौँ। ओके, हामी यहाँ मात्रै दुईवटा भेरिएबल भएको लिनियर प्रोग्रामिङका बारेमा कुरा गर्नेछौँ। सो हामी नेक्स्ट भिडियोमा पहिलो इक्जाम्पलका साथमा बुझौँ यी सब टर्मको मिनिङ र the power of linear programming.